सक्नुहुन्छ। यो चाहिँ सबै मान्छेहरू हो, यस्तो बवाल मेला परिरहेको छ। बाह्रकुने दहको मेलामा एन्ट्री भइसकेका छौँ, अन्तिमसम्म हेरेर साथ दिनु होला। यो चाहिँ मान्छेको भिडभाडहरू देख्न सक्नुहुन्छ। यो विशेष मेला। आहा, यो हो नि त मेला भनेको। घोराईको बाह्रकुनेमा चाहिँ यो फर्स्ट टाइम मेला हेरेको होइन, म चाहिँ फर्स्ट टाइम आएको। डुङ्गाहरू देख्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ है। Hello hello, welcome back my another video. के छ खबर, सन्चो अनि आराममा हुनुहुन्छ? अन्साडो I hope सबैजना सन्चो हुनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। के छ त गाइस, आज ह्याप्पी माघे सङ्क्रान्तिको हामी चाहिँ मेला जाँदैछौँ। बाह्रकुनेको मेलामा हामी चाहिँ यसो स्पेसल हाम्रो साडु र हामी छौँ, अनि साथीहरू अगाडि गइरहनु भएको छ। हामी चाहिँ आज मेला, विशेष मेला हेर्नको लागि चाहिँ हामी हिँडिसक्यौँ घरबाट पनि माथि पेट्रोल पम्पमा आइसकेको छ डुम्बर गाउँमा। बाँकी भिडियो माथि मेलामा देखाउने छु, अन्तिमसम्म हेर्नु होला गाइजहरू, कस्तो लाग्छ हेर्दै गर्नुहोस् है।
ल गाइजहरू, यहाँ चाहिँ एकदम मान्छेहरूको भिडभाड छ। हामी लगभग आइसकेका छौँ, अब थोरै थोरै मात्रै छ। कस्तो लाग्छ हेर्ने गर्नुहोस् है त, रमाइलो गर्नुपर्छ।
खुट्टा दुखेकै छ, मेला जाने हो, त्यही पनि केही भएन।
हामी चाहिँ लगभग लुलिया चोकबाट चाहिँ नन स्टप आफ्नै यात्राबाट चाहिँ खुट्टाको यात्राबाट चाहिँ हामी बाह्रकुने आइसकेका छौँ। त्यस खुट्टा सुट्टा हल्का मसाज भइरहेछ, हल्का एक्सर्साइज भइरहेछ होइन। ठिकै छ, हामी अब मेला गएर चाहिँ के कसो छ त्यहाँका दृश्यहरू पनि यसो तपाईँहरूको माझमा देखाउँछौँ, अन्तिमसम्म हेर्नु होला। यहाँ ट्राफिक पुलिसहरूको पनि एकदम ताँत परेको छ आज चाहिँ ड्युटीमा खटिनु पर्दाखेरि। हेर्नुहुन्छ राम्रै राम्रै केटीहरू पनि यत्तिकै पार्किङ स्थल यता रहेछ। हामी जस अब गेटबाट भित्र छिर्दैछौँ। यहाँ छिन्ता भन चाँडो, यहाँ छिराउन देख्न सक्नुहुन्छ है गाइजहरू। पारी गेटमा चाहिँ एकदम मान्छेहरू पेलान्ती भएर चाहिँ हामी यताबाट छिरेको हो। बाह्रकुने मेलाको इन्ट्री भइसकेको छ भित्र पार्किङ स्थलमा होइन साडु? साडु विशेष के छ त आज खबर? हो हजुर, ल मेला स्पेसली मेला सेला हेर्ने, मान्छे हेर्ने फर्किने होइन।
आज भन बाँकी विशेष अहिले चाहिँ मेला हो, त्यही नै हो।
ए नि ल गाइजहरू, अब चाहिँ हाम्रो मेला स्टार्ट भइसकेको छ। यो मेन गेटबाट हामी चाहिँ इन्ट्री भइसकेको छौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ बब्बाल परेछ होइन, मान्छेहरूको भिड चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आहा, जस दृश्य पनि बवाल बवाल रहेछ, हेर्न सक्नुहुन्छ।
ल गाइज, आज चाहिँ विशेष मोडल अनि डान्सर एलिना रायमाझी अनि त्यसपछि गायक बालचन्द्र बराल, अरू पनि विशेष कलाकारहरू आउँदैछन्, हेर्नु होला।
बवाल, यस्तो बवाल मेला परिरहेछ होइन, यस्तो खतरा त्यही हो, हेर्न सक्नुहुन्छ है। मेला चाहिँ बवाल परिरहेको रहेछ क्या। लाइभ आउने मन थियो तर के गर्नु, डाटा नभएको कारणले चाहिँ हल्का यता सो गरिदिउँ न आउने। गाजहरू स्पेसल्ली पोखरीमा आइसकेको छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरूलाई। ल यो चाहिँ बाह्रकुनेको विशेष पोखरी हो, बाह्रकुने दह भनेर चाहिँ चिनिने प्रख्यात छ। यो चाहिँ मान्छेको भिडभाडहरू देख्न सक्नुहुन्छ यो विशेष मेला। आहा, यो हो नि त मेला भनेको। घोराईको बाह्रकुनेमा चाहिँ यो फर्स्ट टाइम मेला हेरेको होइन, म चाहिँ फर्स्ट टाइम आएको। डुङ्गाहरू देख्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ है। त्यो न जुम्न हुँदो रहेछ, कतिको भिडभाड छ, बबाल छ है। त्यही हो गाउँछौँ, अन्तिमसम्म हेर्नु होला। अनि यहाँका दृश्यहरू म चाहिँ यसो कैद गर्नेछु। वा कति नाइस फुल यार, गर्लफ्रेन्डलाई चट्ट पारेर लग्ने हो कि भनेर भन्न नमिल्ने, घरमा बुढीले मार्छ फेरि सुन्यो भने। त्यही हो, हामी चाहिँ लगभग मेलामा इन्ट्री भइसकेका छौँ गाइजहरू। अन्तिमसम्म हेर्नु कस्तो लाग्छ यहाँका दृश्यहरू, म अझै पनि राम्रो तरिकाले देखाउने नै छु। यो चाहिँ डुङ्गा हो, देख्न सक्नुहुन्छ। अनि अब हामी चाहिँ लगभग स्टेजतिर जान्छौँ, दुईजना मात्र छ होइन, स्टेजतिर हिँडिने हो। ल यहाँ के लेखेको छ पढ्नु होला राम्रो गरी। बाह्रकुने दह दाङमा यहाँ चाहिँ एकदम मान्छेहरू भिडभाड छ, देख्न सक्नुहुन्छ। यो चाहिँ सबै मान्छेहरू हो, यस्तो बवाल मेला परिरहेको छ होइन।
ल गाइजहरू अन्तिमसम्म हेर्नु होला कस्तो लाग्छ। नयाँ दृश्य कैद गरेर त्यहाँबाट माझमा देखाउने नै छु, हेर्नु होला है त। अब चाहिँ हामी स्टेजतिर जान्छौँ अनि कलाकारहरू, विशेष कलाकारहरू को को आउँदैछन् त्यो कलाकारहरू पनि तपाईँहरूको माझमा सो गर्ने नै छु। अन्तिमसम्म हेरेर यसो साथ सपोर्ट दिनु होला है त गाइस। ल गाइस फाइनल्ली म चाहिँ स्टेजमा आइसकेको छु होइन।
पैसा भए धनबहादुर, केही नभए मनबहादुर, ऋण लाग्यो भने हनबहादुर।
स्टेज चाहिँ देख्न सक्नुहुन्छ। आज विशेष को को कलाकारहरू आउँदैछन् भन्ने कुरा चाहिँ देख्न सक्नुहुन्छ।
त्यसैले गर्दा ल ठिक छ, आसन ग्रहण गराइदिनु होला। प्रमोदजीले आफै पनि खसिरहनु भएको छ।
यो आजको विशेष कार्यक्रममा चाहिँ कलाकारहरूको आगमन हुँदै रहेछ।
यहाँलाई हामी सम्मान व्यक्त गर्छौँ। यहाँको सहयोग बिना यो कार्यक्रम भव्य र सभ्य रूपले सम्पन्न हुने थिएन र आफैमा पनि यो कुर्सीमा बस्ने हकदार हुनुहुन्छ, किनभने झोरले भनेको झोरले झोरी साथ हो।
विशेष गायक बालचन्द्र बराल अनि एलिना रायमाझी अनि गायिका मिना बुढाथोकी भव्य कलाकारहरू आउँदै रहेछन्।
हाम्रो एक वर्ष भयो भने हिंसाको झोरी साथ 14 वर्ष भइसकेको छ। सोही झोरीका सञ्चालक पनि हुन्छ।
अन्तिमसम्म हेर्नु होला गाइस।
यहाँलाई सम्मान अतिथिको रूपमा हाम्रो यसै बुढा क्षेत्र संरक्षण तथा धार्मिक समितिका अध्यक्ष देवबहादुरजी हुनुहुन्छ।
म चाहिँ अहिलेको कारणले चाहिँ मेरो भोइसहरू सुन्न अलिकति समस्या आएको होला, यसो हेल्प गरेर सहयोग गर्नु होला भन्ने पूर्ण आशा छ।
यहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु।
ल देख्न सक्नुहुन्छ यो चाहिँ एकदम भव्य रूपमा नेपालीहरूको
खानामाला लगाएर सम्मान व्यक्त गरिदिनु होला। र
आगमन भइसकेको छ।
वरिष्ठ सदस्य नरबहादुर बुढाथोकीको पनि आगमन छ।
ल ल ल ल ल
उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
देख्न सक्नुहुन्छ है, बब्बाल छ बब्बाल।
विभिन्न विद्यालयका व्यवस्थापनका अध्यक्ष पनि हुनुहुन्छ।
देख्न सक्नुहुन्छ। अन्तिमसम्म हेरेर साथ दिनु होला गाइस। हामी चाहिँ जस ब्राहकुने दहको मेलामा इन्ट्री भइसकेका छौँ।
आगामी दिनमा भोलि बडा क्षेत्रका अध्यक्षका दावेदार पनि हुनुहुन्छ। काम राम्रो गरिरहनु भएको दर्शक महानुभावहरूमा झोरले साथको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट छिरी नमस्कार छ।
अन्तिमसम्म हेरेर साथ दिनु होला। ल दर्शकबिनहरू देख्न सक्नुहुन्छ यो चाहिँ विशेष आगमन भएको छ यो भक्तजनहरूको ब्राहकुने दहमा चाहिँ एकदम बब्बाल मान्छेहरूको आगमन भएको छ।
झोर्ले छ, जेरो छ, खुल्ला छ, जोरले हजुर ह्याप्पी माघे हजुर।
ह्याप्पी माघे, ह्याप्पी माघे।
र यो माघे विशेषमा सबै रमाउन आएका हौँ र आफ्नो अमूल्य समयलाई थाती राख्दै यहाँसम्म पाल्नु भएकोमा सम्पूर्ण
जलपरी देख्न सक्नुहुन्छ, यो चाहिँ जलपरी हो।
हुँदैछ अनि अरू कलाकारहरू पनि एकदम आएर खातामालाका स्वागत गरिसक्नु भएको छ।
अतिथिहरू, अतिथि कलाकारहरू र तपाईँहरूलाई एकमुष्ट रूपमा हार्दिक स्वागत छ, स्वागत छ, स्वागत छ।
अरू बालचन्द्र बरालहरू अनि एलिना रायमाझीहरू उनीहरू चाहिँ अब आउँदै हुनुहुन्छ अरे बाटोमा।
अब भने साङ्गीतिक कार्यक्रमतिर जोडिन्छौँ।
एकछिनपछि देखाउने नै छु उहाँहरूको डान्स भिडियो हेर्न सक्नुहुन्छ।
सुरक्षाकर्मीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले सुने जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला एलिना रायमाझीलाई। कति धेरै गीतमा मिक्सिङमा नाचेको भन्नुभएको छ होला। 99% सबै गीत उसको आफ्नै मोडलिङ गरेको गीतहरू हो। धेरै धेरै धन्यवाद छ।
यसो नगरौँ है। ल सबैलाई यहीँबाट धेरै धेरै सम्झना छोडिदिनु। हजुर फेरि ल्याउनुहोस्।
यो स्टेजमा नपठाइदिनु त, यो सबै भद्रगोल भयो। यता लेफ्ट साइडबाट पनि धेरै चढिरहनु भएको छ बहिनीहरू, सबै कलाकारहरू। जेजङ भाइ अलिकति सहजीकरण गर्नुहोस्। यो भद्रगोल भयो, यसो फोटो खिच्दा पनि राम्रो हुँदैन।
फाइनली गाइस, हामी चाहिँ अब रिटर्न ब्याक भइसकेको छ बेजोड प्रस्तुतिसँगै। अब सबै कलाकारहरू चाहिँ हेरेर पनि यसो फोटोसोटो खिचेर पनि अब हाम्रो चाहिँ रिटर्न ब्याक भइसकेको छ। मेला देख्न सक्नुहुन्छ गाइजहरू, कस्तो लाग्यो भिडियो?
प्रदान गर्नुभएको छ। दाइलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र
गायकसँग पनि हाम्रो भेट भइसकेको छ।
यसै गरी आरबी फेसन गार्मेन्ट प्राइभेट limited Tulsipur 5 नयाँ बस पार्क रहेको छ।
जस अब चाहिँ हामी रिटर्न ब्याक हुँदैछौँ। मेला चाहिँ एकदम सभ्य र भव्य रूपले एकदम बबाल देख्न सक्नुहुन्छ।
जसको प्रोप्राइटर हुनुहुन्छ
यति बबाल मान्छेहरू आएको छन्, यति धेरै यहाँ मेला परेको छ, देख्न सक्नुहुन्छ।
ड्रेसेसहरू निर्माण हुन्छन्, यस्तै ड्रेसहरू निर्माण हुन्छन्, तपाईँहरूले जस्तो खोज्यो त्यस्तै ड्रेसहरू निर्माण हुन्छन् र तपाईँहरूलाई पनि बनाउन ड्रेसहरू बनाउन
यतिसम्म कस्तो लाग्यो यसो भिडियो हेरेर सपोर्ट गरिदिनु होला। यो चाहिँ उखुबारीहरू बबाल रहेछ क्या, देख्न सक्नुहुन्छ है, बब्बाल उखुबारी। जोस् गायकहरूलाई चाहिँ भेटियो, खुसी लाग्यो, त्यही नै हो मेरो लक्ष्य भनेको। रामचन्द्र सरलाई पनि भेटियो, अनि त्यसपछि एलिनालाई पनि भेटियो। त्यही हो, अब चाहिँ हामी रिटर्न ब्याक हुँदैछौँ घरतिर। लगभग साँझ साँझ भइसकेको छ, देख्न सक्नुहुन्छ। लास्टै मेला परेको छ, एकदम हिँड्न बाटै थिएन। अहिले चाहिँ हामी अलिक तल आइसकेको छौँ। यहाँ चाहिँ अलिकति मान्छेहरू कम रहेछ। जस अब चाहिँ हामी फर्किन्छौँ। त्यही हो साथीहरू, हेरिदिनु भयो, धेरै धेरै thank you so much everybody. अब चाहिँ तल बाह्रकुनेमा थोरै घुमेर अनि हामी चाहिँ फर्किन्छौँ, त्यही नै हो। फाइनल्ली आज चाहिँ भव्य अनि सभ्य रूपमा चाहिँ बब्बाल रमाइलो गरियो। बाह्रकुने दहमा माघको 1 गते जोस बबाल मेला पर्दो रहेछ, रमाइलो भयो। मेरो चाहिँ ह्यान्डब्याग सँगै म चाहिँ अब रिटर्न ब्याक भइरहेको छु। अब चाहिँ हामी फर्किँदैछौँ। कस्तो लाग्यो सड्यो?
मजा भयो, रमाइलो भयो,
रमाइलो भयो होइन? बब्बाल होइन? जस धुलो पनि टन्नै खाइयो, जस रमाइलो पनि भयो।
रमाइलो भयो, धुलो पनि खाइयो।
अनि बाह्रकुनेको मेला पनि जस यस्तो हुँदो रहेछ भनेर देखियो होइन। हामी चाहिँ फर्किसकेको छ गाइजहरू, कस्तो लाग्यो भिडियो चाहिँ प्रतिक्रिया दिन नभुल्नु होला भिडियोमा।